को मेरो अत्यन्तै प्यारो भाइ बुद्धाङ भाइलाई चाहिँ, बुद्धाङ लिम्बू भाइलाई चाहिँ दुखिरहेको थियो, तर राति 11 बजीदेखि चाहिँ अत्यन्तै गाह्रो बनायो टाउको दुखेर है, एकदमै रात मैले भन्दा भने जस्तो हुन्छ, मुख चाहिँ धोएको छुइनँ है। हेलो एभ्रिवान, आसेवारो नमस्ते, तपाईँहरूलाई धेरै धेरै स्वागत छ। जति पनि नयाँ मित्रहरू जोडिनुहुन्छ, यो भिडियोलाई हेर्नुहुन्छ, कृपया सब्सक्राइब गरिदिनुहोस् है हजुरहरूले, र नोटिफिकेसन साइडको पनि दबाइदिनुहोस्। तपाईँहरूलाई मैले जति पनि भिडियोहरू अपलोड गरेको हुन्छु त्यसको नोटिफिकेसन चाहिँ तपाईँहरूको मोबाइलमा टिङ गरेर आउनेछ। र एकदमै धेरै धेरै स्वागत छ तपाईँहरूलाई, सन्चै हुनुहुन्छ होला। र आज चाहिँ कस्तो भयो भने नि मित्रहरू, हिजैदेखि हल्का टाउको चाहिँ दुखिरहेको थियो, तर राति 11 बजीदेखि चाहिँ अत्यन्तै गाह्रो बनायो टाउको दुखेर है, एकदमै राति पसिना आएर टाउको दुखेर छटपट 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 भएर एकदमै यो परदेशमा चाहिँ जब दुख बिराम हुन्छ नि तब एकदमै परिवारको याद धेरै आउँदो रहेछ है। अनि अत्यन्तै टाउको दुखेर अनि एकदमै गाह्रो भयो, कस्तो धेरै चिन्तित पनि भएँ। त्यस पछाडि अनि बिहान उठ्दाखेरि अलिक सन्चो भएको थियो। अनि त्यस पछाडि अहिले चाहिँ अब उठेर खाजाहरू खाने तयारी गरिरहेको छु। तर मित्रहरू, तपाईँहरू पनि विदेशमा हुनुहुन्छ होला कतिपय है। विदेशमा हुँदाखेरि दुख बिमार हुँदाखेरि चाहिँ अत्यन्तै धेरै परिवारको याद आउने है, अत्यन्तै यस्तो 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 चाहिँ गाह्रो भएको नि है। राति टाउको पनि फेरि यस्तो क्रिङ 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 दिमाग खाने क्या, अझै पनि त आइरहेको छ आउनु चाहिँ, तर सायद अब यो चिसो गर्मी चिसो गर्मी भएको कारणले गर्दा होला। अनि सो त्यही हो, अब चाहिँ म खाजा खान्छु, खाजामा के के खान्छु भनेर देखाउँछु है त हजुरहरूलाई। र आजको खाजा चाहिँ हुन्छ, यहाँ एउटा स्याउ लडिरहेको छ, यो एउटा स्याउ हुन्छ। अनि त्यस पछाडि यहाँनिर अलिकति मकै भटमास छ, त्यो मकै भटमास पनि हुन्छ। अनि त्यस पछाडि यो प्लास्टिकमा मैले के ल्याएको छु भन्दाखेरि एउटा जुस छ, अनि त्यस पछाडि एउटा अनार छ, स्याउ पनि छ अझै पनि, स्याउ दुईवटा स्याउ चाहिँ खान्छु होला, एउटा स्याउ चाहिँ ए सुन्तला पनि छ, सुन्तला पनि छ, यति छ। यति चाहिँ अब आजको खानेकुरा हो र यसलाई म बनाएर खान्छु। त्योभन्दा अगाडि चाहिँ यसलाई म काटकुट पारेर बनाउँछु। र अहिले चाहिँ यसलाई मैले काटकुट पनि गरिसकेँ। अब चाहिँ टक्कसँगले मिलाएर खानुपर्छ होला। मिठो रहेछ। अब प्रायः कस्तो हुन्छ भन्दाखेरि छुट्टीको दिन चाहिँ कोठामै केही फलफुलहरू खाइन्छ, नत्र भने अब तल यहाँ म भएकोदेखि तल मुनि पनि खानेकुराहरू चाहिँ दिन्छ कम्पनीले, तर अब त्यो मिठो हुन्न नि त। आज राति चाहिँ अत्यन्तै गाह्रो बनाएको ज्वरोले, तर मैले हिम्मत हारिनँ। सुन्तला पनि छ, यसलाई एकछिनमा चास्छु। जुस पनि छ, यसलाई पनि खान्छु अहिले। यहाँ मकै भटमास छ अलिकति, यो पनि अलिकछिनमा खान्छु। पहिला यो स्याउलाई चाहिँ तल आउँछु। अनि जे होस् परिवारमा धेरै सम्झेँ। यो भिडियो मार्फत यदि भिडियो हेर्दै हुनुहुन्छ भने म धरानको मेरो अत्यन्तै प्यारो भाइ बुद्धाङ भाइलाई चाहिँ, बुद्धाङ लिम्बू भाइलाई चाहिँ एकदमै धेरै धेरै सम्झिन्छु। उहाँले को भाइबाट धेरै साथ सपोर्टहरू हुन्छ। र यो भिडियो भाइले यदि हेर्दै हुनुहुन्छ भने यो भाइको च्यानल पनि यहाँनिर राखिदिएको छु, सबैजनाले भाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला मित्रहरू है। सायद म बुदाङ भाइसँग पछि अब नेपाल आयो भने भेट्छु होला। बुदाङ भाइ, मेरो इन्स्टा फेसबुक पेज मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ मलाई फलो गर्नुहोस् अनि हामी कुराकानी गरौँ ल। अहिले चाहिँ बुदाङ भाइले पनि खाएको छ युट्युबमा। बुदाङ भाइको मलाई कन्टेन्टहरू अर्ग्यानिक लाग्छ र अहिले अब बुदाङ भाइसँग झन् कोपिला बहिनी जोडिएपछि त झन् एकदम राम्रो भएको छ भिडियोहरू है। सधैँ प्रगति गर्दै जानु होला बुदाङ भाइ। म यही भन्न चाहन्छु। म भाइको एभ्री भिडियोहरू म हेरिरहेको हुन्छु, कुनै कुनैमा कमेन्ट गरेको हुन्छु, कुनै कुनैमा गर्दिनँ, तर प्रायमा चाहिँ कमेन्ट गरेको हुन्छु भाइको भिडियोमा। दुईवटा स्याउ पनि खत्तम भयो त यार। कतिपय अब मेरो पुरानो युट्युब परिवारहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ, म खाँदाखेरि अब म बोल्नै छोडिदिन्छु क्या, खाएको खाएकै। नयाँ साथीहरूलाई पनि थाहा हुँदैछ है, अब चाहिँ खाएपछि बोल्नै बोल्दिनँ। दुईवटा स्याउ त सिद्धियो त। अब के गर्छु, जुस खाइदिउँ न त, कस्तो हुँदो रहेछ। फ्रुटी फ्रुटी तानिदिउँ न त, कस्तो हुँदो रहेछ। यम्मी, मिठो हुँदो रहेछ। म्याङ्गोको छानेर ल्याएको नि त, ल्याउनु त। म्याङ्गो जुस सहित यो मकै भटमास पनि खाउँ न त। यो मकै भटमास चाहिँ मलाई पोखरादेखि मेरो पोखराको भाइ राकेश भाइले दिनुभएको है। अत्यन्तै चाहिँ त्यो के भन्छ, मह जस्तो लाग्छ, के भन्छ, अमृत जस्तो लाग्छ मकै भटमास चाहिँ यहाँ चाहिँ। अनि यो अब कतिपय विदेशमा हुनुहुन्छ भने चाहिँ, अरब कन्ट्रीतिर देशतिर हुनुहुन्छ भने चाहिँ चिसो तातो चिसो तातो प्लस पसिना हल्का आयो भने चाहिँ टाउको अत्यन्तै धेरै दुख्दो रहेछ। मलाई चाहिँ के भएको भने सुरुमा चाहिँ के हो भने मलाई काम गरेर म थकित भएको थिएँ, मलाई निन्द्रा लागेको त्यतिखेर होइन। अनि हल्का सुतुला झैँ भएको थियो, तर म सुतिनँ जबरजस्ती होइन। अनि त्यो भयो, त्यसमै अलिअलि टाउको दुखिरहेको थियो। त्यस पछाडि अलिअलि पसिना आयो, तातो चिसो तातो चिसो हुँदै हुँदै फेरि टाउको दुख्यो क्या। राति गाह्रो बनाएको थियो नि अत्यन्तै, निन्द्रा पनि नलाग्ने, छटपट छटपट हुने, टाउको क्रिङ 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 गर्ने है, लास्टै गाह्रो भयो। फेरि आज यहाँ रुममा मिनिस्ट्री चेकिङ आउने पनि भन्दैछ, त्यही भएर छिटो छिटो गर्नुहोस्, मार्छ नभए। आउँदैछ कि क्या साह्रै मिठो क्या मकै भटमास चाहिँ। अब सानो छँदाखेरि पनि स्कुलदेखि आउँदाखेरि मकै भटमास आमाले जहिले टाइममा बनाएर राखिदिनुहुन्थ्यो मेरो आमाले है।
त्यो कुराहरू सम्झिँदा त म अत्यन्तै मलाई दुःख लाग्छ। मेरो आमाले कहिले पनि स्कुल जाने टाइममा खानेकुराहरू, खाजाहरू टाइम टु टाइम गरिदिनुहुन्थ्यो। सायद त्यस्तो टाइम टु टाइम त अहिले अब हामी हाम्रो छोराछोरीलाई पनि गरिदिन सक्दैनौँ क्या, गाह्रो हुन्छ। अनि आमालाई पनि सम्झिन चाहन्छु, बुवालाई सम्झिन चाहन्छु। कस्तो मिठो हुन्छ क्या मकै भटमास, आम्मामामा। पहिला नेपालमा गाउँघरमा खन्जत गर्दा पनि खाएको हो नि त धेरै। सुन्तला खानुपर्छ, सुन्तला। सुन्तला नि मिठो छ भन्थ्यो केटाहरूले, हेरौँ। तर आज मैले भन्दा भने जस्तो हुन्छ, मुख चाहिँ धोएको छुइनँ है। मुख चाहिँ धोएको छैन, यत्तिकै खानेकुरा खाइरहेको छु। रातभर निन्द्रै लागेन, भोक लाग्यो, के गर्नु त। ल तपाईँहरूको लागि एक पिस। हो रहेछ, हो रहेछ, मिठो रहेछ। यम्मी रहेछ, यम्मी, दामी। तर वास्तवमा स्पेस नभएर हो या के भएर हो, भिडियो 8 मिनटदेखि मात्रै रेकर्ड भइरहेको छैन, मेरो 8 मिनटदेखि आफै काटेर अर्को रेकर्ड हुँदो रहेछ क्या।